यात्राको लागि म 4 नम्बर ट्रेन चढेर घरबाट करिब 11:10 जाँदाखेरि निस्केँ। के अरे ट्रेन स्टेसन, अब म टिकट काट्न जाँदैछु। चढेर माथि जाँदैछु। एयरपोर्ट जान दुईवटा अप्सन थियो, एउटा बिचमा चेन्ज गरेर 15 मिनट अगाडि पुगिन्थ्यो, तर म 11:39 ट्रेनमा 15 मिनट ढिलो होस् तर चेन्ज गर्ने हिसाबले जाँदैछु। त्यहाँ हामीले तल रातो उसमा देख्न सकिन्छ डिस्प्लेमा, यहाँ चाहिँ स्ट्राइक छ। र बेल्जियममा पनि ट्रेनको सवालमा बसको सवालमा पुरै विश्वास गर्न सकिँदैन। यहाँ हरेक 10-15 दिन महिनामा एक दुई पटक सधैँ स्ट्राइक चाहिँ भइरहन्छ, कुनै न कुनै शीर्षकमा होला, हामीलाई थाहा भएन त्यो कुरा, सधैँ हडताल चाहिँ यहाँ भइरहन्छ। र ट्रेन 11:39मा यहाँबाट डिपार्चर थियो, यो चाहिँ सही समयमा डिपार्चर भएको छ। लोकल ट्रेन परेछ, म चाहिँ फाइनल्ली ढिलै गरेर भए पनि एयरपोर्ट आइपुगेँ। अब अगाडि बढ्दैछु म चाहिँ उसको। यति बेला म अतीतमा फर्किएको छु। 2015मा म यही एयरपोर्टमा आएको थिएँ, यही ठाउँमा, यही ढोकामा। र यसमा चाहिँ मैले उस गर्न नजानेर कसरी ढोका खुल्छ भने मलाई थाहा भएन। अनि मैले 20 मिनट त्यहाँ कुरेँ। यो ट्रेनको टिकट थियो र ट्रेनको टिकट स्क्यान गरिसके पछाडि त्यसको गेट खुल्दो रहेछ, त्यो कुरा मलाई थाहा नभएको कारणले मैले करिब 20 मिनट जति यहीँ बिताएको थिएँ। संसारका ठुला ठुला एयरपोर्टमा हिँड्नु यात्रा गर्नुको रमाइलो पनि बेग्लै छ। अहिले म मेरो टर्मिनल जाँदैछु, सरी गेट एबाट जाँदै रहेछ, म चेक गर्दैछु। सेक्युरिटी चेक इन भइसके पछाडि अब म अगाडि बढ्दैछु। ए गेटबाट म सेक्युरिटी चेक इन भएँ। आजकल त धेरै भयो सेक्युरिटी चेक इन हुँदा पनि कता टिट्टो गरेर जस्तो लाग्ने आफूले केही नबोक्दा पनि, त्यही पनि यो एउटा थोरै ट्राभल प्रोसेसमा अलिकति यात्रुलाई तनावकै विषय हो। चेक इनमा मैले मेरो पानी खनाएको थिएँ, त्यो भएर फेरि मैले पानी रिफिल गर्दैछु यहाँनिर। यो एउटा राम्रो सुविधा हो। यहाँका हरेक एयरपोर्टभित्र फाइनल बोर्डिङ हुने बेला जब सेक्युरिटी चेक इन हुन्छ त्यहाँ ड्युटी फ्री यस्ता खालका मार्केटहरू हुने गर्छन्। यहाँ पनि यस्तो खालको मार्केट छ, धेरै ठुलो एयरपोर्ट त होइन, त्यही पनि। जहाँसुकै जहिलेसुकै छिटो आउने भएर मेरो गेट खुल्न अझै 40 मिनट बाँकी भएर रिल्याक्स गर्न भनेको छ। त्यस कारणले म एकपटक एयरपोर्ट टुरमा निस्किन्छु। विभिन्न देशका विभिन्न एयरपोर्टका आफ्ना विशेषताहरू हुन्छन्। त्योमध्ये मैले यहाँ एउटा चार्जिङ पोइन्ट, यो जुन वेटिङ हल छ भनौँ, हरेक गेटका वेटिङ हलहरू हुन्छन्, यहाँ चाहिँ यस्तो खालको चार्जिङ पोइन्ट रहेछ। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। म केही छिन चार्ज गर्छु। एउटा गेटको नजिकै 51 नम्बर गेटमा भएको कारणले हामीले बाहिर जहाजहरू देख्न सक्छौँ। एउटा ब्रिज छ र चाहिँ हामीले बाहिर पार्किङमा प्लेनहरू देख्न सक्छौँ। अब म मेन गेटबाट इन्ट्री गरेर पुलबाट जहाजतिर जाँदैछु। त्यहाँ देख्न सकिन्छ ब्रसेल्स एयरलाइन्स रहेछ। जहाजमा चढेँ, झ्यालको सिट छ, तर तिनजनाको कारणले झ्यालको सिट पऱ्यो भने पनि अप्ठ्यारो पर्छ तिनजना मात्रै बाहिर निस्किनलाई। मेरो सिटमा चाहिँ एकजना जोडी छन्। सायद यो स्पेनभित्र आइपुगेको हुनसक्छ। यहाँबाट हेर्दाखेरि चाहिँ यहाँ पनि डाँडा काँडाहरू नेपालको जस्तै त्यति ठुलो पहाड नभए पनि एकदम उबड खाबड डाँडा काँडाहरू देख्न सकिन्छ। आकाशबाट देखिएको बार्सिलोना यस्तो थियो। यहाँ समुद्र छ, समुद्रको छेउमै सायद बार्सिलोनाको सहर र एयरपोर्ट छ यहाँनिर। फाइनल्ली म बार्सिलोना आइपुगेको छु। हेरौँ बार्सिलोना कस्तो रहेछ। म अब एक्जिटतिर जाँदैछु। बार्सिलोनामा मेरो पहिलो अनुभव कस्तो हुँदो रहेछ, बार्सिलोना कस्तो छ, म यसलाई एक्सप्लोर गर्नलाई एकदमै उत्साहित छु। र हेरौँ, अस्ति पेरिसको भन्दा यो धेरै बेटर हुन्छ। अहिले म यो ब्यागेज बेल्ट हुँदै आइराखेको छु, बाहिर निस्किन थालिसकेँ। संसारमा एक्लै घुम्नु र ठुलो लगेज भनौँ, अब त्यो बोर्डिङ गर्न नपर्ने खालको लगेज ह्यान्डब्याग लिएर यात्रा गर्नु भनेको एकदमै आनन्द र सुखद पाटो हो। पेरिसमा चाहिँ आइफिल टावर जाँदा कसरी जाने भन्ने मलाई बेसिक नलेज थियो, तर बार्सिलोनाको ट्रान्सपोर्टको सिस्टम के हो भन्ने मलाई कुनै पनि ज्ञान छैन कति पनि। अब हेरौँ कसरी म बाहिर निस्किन्छु भन्ने कुरो। यहाँ पनि यस्तै छ, मान्छेहरूले ब्यागेज लैराखेका छन्। नेपालमा मात्रै एयरपोर्टमा गाली गर्नु त्यो गलत कुरो हो। यति महँगो रहेछ कि भर्खरकै ढलिएला जस्तो भयो यहाँको मूल्य हेर्दाखेरि। अब टिकट लगाएर सुख छैन, काट्नै पर्यो। गजब थियो, म चढेँ टिकट स्क्यान गरेर। बस चाहिँ यस्तो थियो, चढेर अगाडि बढ्दैछु, बस अगाडि जाँदैछ। यहाँ पनि डाँडा काँडाहरू देख्दाखेरि कता कता पोखरा एयरपोर्टको मलाई झल्को आउँदैछ। एयरपोर्टबाट A1 बस चढिसके पछाडि त्यो A1 बसले मलाई यो ठाउँमा ल्याएर झारिदियो। झनै स्टप रहेछ। यस पछाडि यहाँनिर मेट्रो पनि रहेछ, यो मेट्रो सायद त्यहाँ जाने होला।
यहाँ मेट्रो दुई तिनवटा के के अप्सन देखाएको छ, त्यो भएर चाहिँ एयरपोर्टबाट यहाँ आउँदाखेरि ट्याक्सी चढ्न आवश्यक रहन्छ। अन्त एउटा वन्दना सुपर मार्केट भनेपछि सायद यो नेपालीको हुनसक्ला, चोकैमा रहेछ। यस रमाइलो रहेछ ठाउँ चाहिँ, एकदम चाक्लो फराकिलो व्यवस्थित गजबको ठाउँ रहेछ, एकदम चाक्लो फराकिलो, जता हेरे पनि एकदम आनन्दको हुन्छ। यो एभेनिदा हो, त्यही पनि रुवाहरू पनि चाक्लो हुँदो रहेछन्। मेट्रो स्टेसन रहेछ, त्यो मेट्रो स्टेसन पारालेल रहेछ त्यसको नाम। त्यसकै नजिकै मेट्रो स्टेसनबाट करिब दूरी नाप्ने भने पनि 10 मिटरमा रहेछ यो 75 नम्बरको घर, हामी बस्ने घर यो हो। त्यसको छेउमा म्याकडोनाल्ड पनि छ। अस्ति पेरिसमा मोबाइल स्विच अफ भएर झन्डै सडकमा आइपुगिसके पछाडि मैले चाहिँ यति बेला धेरै सोच्न बाध्य, निकै भिडभाड भएको चोक रहेछ। र म अब यहाँ एउटा नेपाली रेस्टुरेन्टको खोजीमा छु, जहाँ म बस्छु त्यहाँनिर म्याकडोनाल्ड्स, बर्गर किङ, KFC सबै रहेछन्। तर म शुद्ध भेजिटेरियन भएको कारणले र केही नेपालका व्यवसायीलाई बार्सिलोनामा एक्सप्लोर गरौँ एउटा पत्रकारको हैसियतले भन्ने हिसाबले चाहिँ म अब एउटा नेपाली रेस्टुरेन्टको खोजीमा छु। राम्रो एउटा प्राथा, एकदमै चाक्लो फराकिलो सफा यसरी हेर्न सकिन्छ। र यहाँ तुलनात्मक सस्तै हुँदो रहेछ यसरी हेर्दाखेरि, तरकारी चाहिँ मैले सस्तै भेटेँ। यसरी हेर्दाखेरि यो चोकै नजिकै एउटा माउन्ट एभरेस्ट नामहरूको नेपाली रेस्टुरेन्ट रहेछ। माउन्ट एभरेस्ट देखेपछि विदेशमा क्वालिटी के होला, खाना के होला, साउजी जोसी होला, तर एउटा चाहिँ गर्वको भान चाहिँ हुँदो रहेछ। यो ठाउँ पनि निकै व्यस्त राम्रो छ। मैले हेरेको एभरेस्ट रेस्टुरेन्ट 8 बजे खुल्ने र अर्को एउटा मैले अवामी नामको रेस्टुरेन्ट देखेको थिएँ, त्यो चाहिँ अलि 900 मिटर देखायो। त्यो भएर मलाई फर्किँदाखेरि गाह्रो हुने भएर मैले अब आधी घन्टा यतै केही बिताउने बाटो खोज्दैछु। र यहाँ पनि एकदम रमाइलो शानदार ठाउँ भेटियो। म यहाँ एकछिन आराम गर्छु र एउटा कथा लेख्नु छ। बेल्जियमको ब्रुजमा एउटा स्पेसल ब्रसरी रेस्टुरेन्टमा काम गर्ने दुईजना नेपाली श्रीमान श्रीमती एउटा कपाल रहेछन्। उहाँहरूको खानाको स्वाद र व्यक्तित्वप्रति एकजना बेल्जिक नागरिकले गरेको सम्मानलाई मैले अब शब्दमा लेख्दैछु। म कहाँ छु पनि थाहा छैन र भिडियो खिच्ने पनि को थाहा छैन, तर म ब्रुजका ममताजीका कपालको एउटा कथा लेख्दैछु यो बार्सिलोनाको पार्कमा। फाइनली म बार्सिलोना एक्सप्लोर गर्ने क्रममा एउटा के अरे एटेट हाम्रो रेस्टुरेन्ट नाम के अरे माउन्ट एभरेस्ट होइन, माउन्ट एभरेस्ट रेस्टुरेन्टमा आइपुगेँ र यहाँ ईश्वर भाइ हुनुहुँदो रहेछ।
हजुर।
र हेरौँ अब यो बार्सिलोना बसाइ कस्तो हुन्छ। मेरो सुरुवात चाहिँ एभरेस्ट रेस्टुरेन्टबाट भयो र यो खाना कस्तो छ म टेस्ट गरेर पछाडि आएर भन्छु। र ईश्वर भाइलाई चाहिँ यसको लागि धन्यवाद। एभरेस्ट होटलमा खाना खाइसके पछाडि म चाहिँ नि अब फेरि निस्किँदैछु गन्तव्यतिर। नयाँ ठाउँ, नौलो परिवेश, सोलो ट्राभलर भएर रातिको 9:45 बजे हिँड्नुको मजा नै बेग्लै हुँदो रहेछ। आजको बास पनि कता हो त्यति पुरै निश्चित छैन, छन त छ तर आधा निश्चित जस्तै छ। त्यही पनि म हिँड्दैछु अब मेरो एकोमोडेसनतिर। बार्सिलोनामा राति एक्सप्लोर नाइट लाइफ। र जम्बो टिम दुईवटा ट्याक्सी चढेर चाहिँ नि यहाँ पाल्नुभयो।
हामी अहिले बार्सिलोनामा छौँ।
भान्जी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छ, सन्चै हुनुहुन्छ?
कहाँ आउनुभएको हजुर?
आज म बार्सिलोना आएको नि, मामालाई भेट गरेँ मैले।
म पनि बार्सिलोना आएको नि। ओहो भान्जी, यहाँ त बर्बाद भयो नि। र साना भुन्डुरालाई नि स्वागत छ। केही सामान छुट्यो भने फेरि रिचेक गरौँ। त्यो अपिल भान्जाभित्र स्टक हुनुभयो, भान्जाभित्र स्टक हुनुभयो।
Welcome to Barcelona है, welcome to Barcelona दाजुलाई। Single room, sitting, kitchen.
Hello, कति धेरै टिभी हेर्छ नि।
Fun.
अनि म बार्सिलोना आएको, तिमी नि बार्सिलोना कसरी भेट भयो त? What a coincidence भन।
को भयो नि त?
ल गाइजहरू, यो अब हामीले बङ्गला उसबाट 5 स्टार रिकमेन्डेसन सहित खानाहरू ल्याइयो, टन्नै जति खाए पनि पुग्ने। अपिल गाइज, अब हाम्रो खाना आएको छ। हाम्रो घुन्टु र सानालाई पनि अलिकति तिमीले दाउलो आएको छ तिम्रो नात्यो, यो मन परेन अर्को खाउला तिमीले चाहिँ।
ल रोली उता छ, ल रोलीलाई केही कुरा आएको छ, चिकन आएको छ खानालाई। यो हाम्रो अपार्टमेन्टमा सबै चिज भए पनि यहाँ बनाउनु सम्भव नभएर यति बेला मध्यरात भएको छ, 12 बजेर 2 मिनट गयो बार्सिलोनाको समय अनुसार। हाम्रो चाहिँ यहाँ यो डिनर टाइम, मध्यरातमा चाहिँ यो डिनर टाइम हुँदैछ। र अपिल भन्जाले कस्तो बनाउनु भयो केही थाहा छैन। हाम्रो अब 9 जनाको टिमले रात्रि भोजन हुन्छ अब यो रातमा डर खाए जस्तो भयो। तर यो पनिरको स्वाद पनि राम्रो छ, बन्धुभाइको प्रोडक्ट हो यो, टेकअवेबाट यो स्वाद तुलनात्मक अहिले मैले खाएको नेपालीभन्दा यो बन्धुभाइको प्रोडक्ट धेरै राम्रो छ।
मिठो रहेछ, देख्दा मिठो, देख्दा लेकर थिएन तर खाँदा चाहिँ मिठो रहेछ।
गाईहरू हामीसँग 9वटा बेड छन्, त्योमध्ये एउटा रुममा चाहिँ बङ्क बेड रहेछ। फेरि भान्जी माथि सुत्नु भएको छ, अब मामा यहाँ तल सुत्छु, भान्जी माथि आटिया सुत्नु भएको छ। फेरि राति सपना देखेर हिँड्नुभयो भने अनि लोट्न सक्नुहुन्छ भान्जी फेरि।
रोज्दिनँ।
गाईहरू अब हामीले बिहान बिहान उठेर बिहानको ब्रेकफास्टलाई के के आएछ भान्जी भन्नुहोस् त। अब हामीसँग इन्डक्सन चुलो छ र एउटा मुख्य कुरो हामी नेपालीवासी जहाँ गए पनि हामीलाई चाहिने चियापत्ती र दुध लिएर आएपछि चाहिँ अब हामीले यहाँ अपार्टमेन्टमा बार्सिलोनामा हामीले चिया पाउरोटी चिनी पनि ल्याएको छ, चिया चिनी बिस्कुट भएपछि अनि हामी बाँचिहाल्यौँ, अब हामी सर्भाइभ भयौँ। रियान्स बेबी 9 महिना हुँदाखेरि हामी बार्सिलोना आएर यो लिटो सिटो त्यो त्यहाँ बङ्गाली आएर लिटो किनेर ल्याएर 2025को अप्रिलमा तिमी 9 महिना तिमीले अहिले कुरो याद छैनौ, भविष्य छैन, त्यो कुरो सम्झिनुपर्छ फेरि अहिले है, कुरो मिल्यो ल। अब यहाँ चाहिँ सबै सुविधाहरू छ, वासिङ त्यो डिसवासदेखि लिएर। अब म यो टेबल सफा चाहिँ हाम्रो ब्रेकफास्ट सम्पन्न भयो। अब हामी एकछिनपछि बार्सिलोना टुरमा निस्किन्छौँ। त्यहाँ अगाडि भाँडाहरू सबै हामीले डिसवासरमा राख्ने निर्णय भयो बमोजिम यसो गरिँदैछ। सबभन्दा ठुलो कुरो सरसफाइ हुन्छ गाडीहरू। ल भयो भने भयो। कसरी घुम्ने भन्दा सिटी टुरबाट घुम्ने यहाँनिर। अब सिटी टुर मार्फतकै टिकट काट्ने कुरो हुँदैछ यहाँनिर। अब एउटालाई 33 युरो पर्दो रहेछ। अब त्यो हिपहप बसमा अब हामी सिटी टुरमा निस्कन्छौँ।
ल हामी चाहिँ घुम्न जाँदैछौँ।
अब हामी चाहिँ हिपहप बस चढेर अब यो बार्सिलोना सिटी टुरलाई हिपहप बस त्यो जहाँसुकै हुन्छ, ओस्लोमा पनि हुन्छ। अब हामीले पोर्चुगलमा देख्छौँ, बेल्जियममा जहाँसुकै हिपहप बस हुन्छ। यहाँ अब हामीले एकजना एडल्टको लागि 33 युरो दिएर 24 घन्टाको लागि अब हामी हिपहप टुरमा चाहिँ जाँदैछौँ बार्सिलोना भिजिट गर्नलाई। हुर्रे गाइज हुर्रे। अब हाम्रो एकजना इन्फान्टलाई चाहिँ यो गाडीमा राखेर अब हामी निस्किँदैछौँ टुरमा। ल गाइजहरू आज जति सक्दो धेरै बार्सिलोना घुम्नुपर्छ। अब कति हुन्छ हेरौँ, भरेसम्म कहाँ पुगिन्छ। अब
सेन्ट्रल।
एउटा प्रासार छ, यो त युद्धकालीन तोप होला जस्तो छ यहाँ हेर्दाखेरि। त्यो चाहिँ केही अब यो चाक्लो र बार्सिलोनामा यस्ता खालका ठाउँहरू चाहिँ धेरै नै रहेछन्। यस्ता खालका प्रासाहरू चाक्लो फराकिलो बाटोहरू चाहिँ बार्सिलोनामा प्रशस्तै छन्। र हाम्रो टिम पछाडिबाट आउँदैछ। खेल्नका लागि पार्कहरू चाहिँ दुनियाँमा जहाँसुकै हुन्छन् त्यहाँ पनि रहेछ। प्रायः जसो फराकिलो बाटो, साक्लो होस्, लर्नर गाडी अब जहाँसुकै हुने सिकारुको गाडीहरू। यो चाहिँ एउटा ठुलै राउन्ड अबाउट रहेछ। यो राउन्ड अबाउटलाई चाहिँ मार्केस पम्बालको राउन्ड अबाउट जस्तो अगाडि पनि देख्न सक्छौँ। त्यहाँ केबल कार रहेछ पनि सायद। हेर्दाखेरि एभोकाडो नि होइन, त्यो अनौठो खालको एउटा फल भेटियो। तर थोरै फरक छ, त सल्लोका रुखहरू देख्न सकिन्छ भने त्यो ताडिम अथवा नरिवलका रुख जस्तै यस्तै देख्न सकिन्छ। मेरो टिम त्यता छ। विदेशमा पार्कमा घाँस यसरी काटिन्छ। यो गाईहरू हेर्दा अनौठो एभोकाडो जस्तो थियो, तर हाम्रो जुन सिमल हुन्छ फैलावट त्यसै अलि यसमा बेसी काँडा छन्, सिमल जति काँडा हुन्थेन। र यसको फल हेर्दा यो सिमलकै एडभान्स प्रजाति हो निष्कर्ष निकालेँ मैले चाहिँ। र टिमका सदस्यहरू अहिले फोटोग्राफी भिडियोग्राफीमा चाहिँ व्यस्त हुनुहुन्छ। अब हामीले कोपनहेगनमा जान सक्छौँ, त्यहाँ पनि एउटा इन्जिनियरिङ र आर्किटेक्टको भयङ्कर नमुना थियो। अस्ति मैले पेरिसमा एउटा घर देखाएँ, आलिसान महलको माथि पनि त्यस्तै थियो। र यहाँ अहिले बार्सिलोनाको यो मुख्य ठाउँ रहेछ यो सेन्टरतिर, त्यो घरको पनि हेर्दाखेरि आर्किटेक्ट इन्जिनियरिङ भन्छ, डिजाइन के भन्छ, त्यो चाहिँ अचम्मको छ। बस टुरिस्टिक रहेछ त्यहाँनिर चाहिँ, यो हिपहप जस्तै कुनै एजेन्सी होला। यो रोपवे हो या केबल कार हो, त्यहाँ देख्न सक्छ हामीले केबल कारको एउटा ठुलो पोल छ। यसरी चाहिँ यो पर्यटकहरूलाई आकर्षण बढेको छ।
ल दर्शकवृन्द, यस्तो छ यहाँको अवस्था। ठ्याक्कै अहिले यहाँको अवस्था यस्तो छ। हाम्रा मान्य सदस्यहरू हामीले घुम्न सुरु गरेको 10 मिनट भएको छैन, हाम्रा सदस्यहरू हराइराखेका छन्। ठ्याक्कै यहाँको अवस्था अहिले यस्तो छ। ल यहाँ चाहिँ यो सेन्टर रहेछ। सेन्टरमा चाहिँ टुरिस्टको बस्नको लागि पनि रहेछ र पछाडि देख्न सकिन्छ हामीले यो आलमका डल्लीहरू, पछाडि अर्को घर देख्न सकिन्छ। यो चाहिँ बार्सिलोनाको मुख्य केन्द्र त होइन होला, तर एउटा पर्यटकका लागि आकर्षणको बिन्दु पनि हुनसक्छ र यहाँ टुरिस्ट बसहरू पनि रहेछन्, बसहरू पनि धेरै छन्। यता केबल कार छ, अन्य कुराहरू पनि यहाँ छन्। ल अब हामी जाँदैछौँ बसमा।
माथि ओपनमै जाऊँ न।
हामीले टिकट काटिसक्यौँ गाइजहरू।
ब्लू र रेड अलग अलग ठाउँमा जान्छ नि त।
ल अब हामी उसमा चढ्यौँ यो बसमा। म चाहिँ माथिल्लो तलामा छु, अब अगाडि नै हाल्छु।
बाफ्रे।
हाम्रो सिटी टुर सुरु भयो, कहाँ जाने थाहा छैन र पनि बस गजब रहेछ। चार्जिङ पोर्ट पनि रहेछ यहाँ चाहिँ। एउटा शालिग देखियो, निकै ठुलो शालिग रहेछ। Barcelona city tour tourist छ। यहाँ चाहिँ अनौठो अनौठो खालका कलाकृतिहरू देख्न सकियो। ठुला ठुला गगन चुम्बी महल यहाँ पनि रहेछ। यो चाहिँ एकदमै धेरै नै ठुलो महल छ, देख्न सकिन्छ। अहिलेको हाम्रो अवस्था यस्तो छ। अपिलजी त्यहाँ हुनुहुन्छ। टुक्कमा चाहिँ एउटाको धरा हेर्दा टोपी खसे जस्तो, यो घर पनि टोपी नै खस्ने गरेर छ। अहिले हामी 17 नम्बर स्टपमा झऱ्यौँ। यो बार्सिलोनाको यो क्यासिनो थियो, अगाडिपट्टि झर्ने ठाउँ धेरै थियो, तर हामीले मेसो भएर यता आएर झऱ्यौँ। अब हामी गाइजहरू अगाडि बढ्दैछौँ, हामी जान्छौँ खोलाको तिर। यो कुन महासागर हो, एटलान्टिक हो कि अर्को आन्ध्र हिन्द के महासागर हो, तर यहाँ चाहिँ मान्छे छन्। 17 नम्बर स्टपमा झऱ्यो हामी यो रातो सिटी टुरमा आएर 17 नम्बर झरिसके पछाडि अलिकति चिसो अगाडि त पौडिने हुन्छ थियो, तर सायद यो पौडिनलाई व्यावसायिक चाहिँ होइन जस्तो लाग्छ मान्छेहरू। यतातर्फ देख्न सकिन्छ, सायद स्विमिङ होइन होला।
स्विमिङ गर्न चाहिँ पाइन्न जस्तो चाहिँ अलिअलि छ है खेल।
उता छेउमा पनि हेर्दाखेरि त कस्ता काप्रिका जस्तै चाक्लो रहेछ रहनु यो चाहिँ नि।
अँ त ठ्याक्कै कस्ता काप्रीको जस्तै रहेछ।
अनि यता पनि देख्न सकिन्छ, भनेपछि यता छेउछेउ यो यसरी किलोमिटरौँसम्म चाहिँ हिँड्न सकिने। त्यो अर्को पऱ्यो यहाँ केटीहरू पजार दिएको
पज गर्ने पनि ए तलको
स्नान गर्नु पऱ्यो। म जहाँ गए पनि हे भगवान्, म चाहिँ यसलाई गङ्गा यमुना जमुना त वृन्दावन सबै सम्झेर चाहिँ मैले राधाश्याम कुण्ड सम्झेर जुत्ता गाईहरू मेरो गएँ। यस्तो काम गर्नु हुन्थेन, तर अब विकल्प नभएर गरियो। जुत्ता भिजे गाईहरू खिचे
हेर्न सक्नुहुन्छ गाइजहरू, जुत्ता भिजेको अवस्था छ। जुत्ता भेट्नु कुनै ठुलो कुरा भएर जुत्ता किन्न सकिन्छ।
बर्बादै भयो, भ्रष्टै भयो। बर्बाद।
ल
महासागरलाई पनि एउटा समुद्र देव नै मान्नु पर्यो। समुद्र माताले चाहिँ यहाँ अब महासागरमा आइयो। फोटोसुट चल्दैछ र भान्जीगिर यहाँ हुनुहुन्छ, दिदी अप्सराको यता टिकटक चल्दैछ भने हाम्रो अपिल गाई हुनुहुन्छ क्यामेरामा। यहाँ एउटाले पनि उस गर्दैछ, समुद्रको इन्जोय गर्दैछ। केही बेरको समुद्रका तटमा सैर गरिसके पछाडि अब हामी बिस्तारै फर्किन्छौँ। अब हाम्रो अहिले सामान्य ब्रेक भएको छ बार्सिलोना बिचमा। यसो रिफ्रेसमेन्ट गाडी आउनलाई यहाँ बाथरुम जानु पऱ्यो। त्यस बाहानामा पनि यहाँ एकछिन हाम्रो आराम भएको छ। यता सुमित्र निदाएका छन्। यो चाहिँ मैले लारन्जा खाएँ, उयो भन्दाले चाहिँ के अरे अनानास खानुभयो, अरू एस्प्रेसो अमेरिकानो सबै। अहिले
कफी टाइम।
के भन्नुभयो गिलास?
धेरै लामो भयो।
ल भाइको गिलास होला।
अर्को गाडी चढिसकियो गाइजहरू। ल बहिनी यहाँ बस। अलिकति चिसो चिसै छ, त्यो झन् छतमा चढेपछि चिसो बेसी बढ्यो।
यो बार्सिलोना बिचबाट सेकेन्ड गाडी चढ्यौँ है ब्रेकफास्ट। हाम्रो दाजुबहिनीको बार्सिलोना टुर हुँदैछ चाहिँ यहाँ अनि अगाडि छ क्यामेराम्यानहरू तर्साइदिनु।
बार्सिलोनाभित्र बसेको हुँदैछ है, बसमा चढ्यो अनि राम्रा।
अग्ला अग्ला मलहरू, यो चाहिँ अलिकति नयाँ मोडर्न एरिया रहेछ। देख्न सक्छौँ पार्कहरू व्यवस्थित छन्, ठुला ठुला मलहरू, एकदम खुल्ला माहौल, त्यस्तो कन्जस्टेड केही पनि छैन। एउटा गजबको इन्जिनियरिङ, अत्यन्तै गगनचुम्बी महल, ठुला ठुला नाम चलेका होटलका चेन र चाक्लो फराकिलो बाटो। बार्सिलोना घुम्दाखेरि भन्दा मलाई वाउ। गाईहरू अब यो दुःखद भयो।
Diagonal Mar Parada, Parc Diagonal Mar.
यो चाहिँ यस्तो चिसोको बावजुद पनि एकदम टिकेर खेल खेलिराखेका छौँ। अत्याधिक चिसो भएर म चिसो सहन नसकेर छतबाट तल ओर्लेको छु। तल चाहिँ अलिकति तातो छ, तर सिटी टुर चाहिँ चालु छ। मौसमले साथ दिएन, बिहान चाहिँ दिन ठिक भए पनि अहिले जाडो नहुँदै पानी परेको छ। र बसले यहाँ छत पनि लगाएको स्थिति छ माथि देख्न सकिन्छ। सबैभन्दा आकर्षण साग्रादा फ्यामिलिया, अत्याधिक पर्यटकहरू देख्न सकिन्छ र यो अझै बन्दै रहेछ, वर्षौँदेखि बनिराखेको छ र अझै पनि बन्दैछ। यो चाहिँ यहाँ अत्याधिक पर्यटकको चाहिँ चाप छ। आज मौसम ठिक नभए पनि। अहिले हामी साग्रादा फ्यामिलियामा छौँ। मौसमले साथ दिइराखेको छैन, पानी परेको छ, चिसो छ। अब त्यस कारणले हामी पहिला केही खाना खाने, अनि पछाडि चाहिँ यहाँ उनीहरूले ठुलो भएको कारणले अहिले हामी अगाडि जान्छौँ। नेपाली रेस्टुरेन्ट कहाँ छ थाहा छैन, अलिकति घाम लाग्ला। आशा गरौँ दिन अझै राम्रो होला। चिसोले चाहिँ अत्याधिक भेटेको छ।
अत नि।
साग्रादा फ्यामिलिया आइफिल टावरभन्दा पनि धेरै विशाल रहेछ। अब हामी यसको वरिपरि घुम्दाखेरि पनि आइफिल टावरभन्दा पनि धेरै नै विशाल र बनाउनु पनि धेरै नै कठिन जस्तो छ। यो सधैँभरि कन्स्ट्रक्सन चलिरहेको छ अरे। रामचन्द्र जेसीका भनाइअनुसार 2019मा पनि बन्दै थियो, अहिले पनि बन्दैछ, लाइफ टाइम भन्छ। अब हामी भोजनको खोजीमा भौतारिँदैछौँ। हरियो बल राखेको बेला दौडिनु पर्ने। हामी यो मोमो हाउसमा यहाँ अब हाम्रो कुर्सी सेटिङ हुँदैछ 9जना टिमलाई। यो चाहिँ हाम्रो चटपटे रहेछ। चटपटेको स्वाद चाहिँ एकदम फरक छ। ल, दोस्रो अर्डर थियो म्याङ्गो लस्सी। म्याङ्गो लस्सी आएको छ गाईहरू। भान्जाले स्ट्र पनि ल्याउनु भयो। पानीपुरी पनि आयो गाईहरू। पानीपुरीको स्वाद कस्तो छ र भान्जीको द्वारा चेक हुन्छ। पानीपुरी चेक गर्दैछु है गाईहरू। र पानीपुरी
ओके
हाम्रो अर्को अर्डर आयो भटमास सानेको। चटपट पछाडि अब पानीपुरी हुँदै भटमास सानेको आइपुग्यो। खाना आयो आलु टिमुर। कस्तो छ स्वाद? आखिर टिमुर हो यो, सिल टिमुर। हामी यहाँ छौँ नेपाली ट्रेन्डिङ सङ्ग्स रहेछ। पछाडि यो मोमो हाउस बार्सिलोना, यो साग्रादा फ्यामिली नजिकै रहेछ। निदाएको थिएँ यस बेलासम्म, अहिले फेरि सोल्टी उठेँ। तिम्रो खानेकुरो के हो? तिम्रो अर्डर चाहिँ के छ?
त्यस्तो खानेकुरा केही छ तपाईँहरू खुलायो भन्छ नि।
यो के हो? चिकन ए भुटुन, यो भुटुन। नयाँ आइटम आयो यहाँ, पोर्क सेकुवा खाजा सेट आयो। यो चाहिँ मटन खाजा सेट आएको छ।
मटन
बियर पछाडि यो अब वाइन आएको छ, कटोरी चिकन छोइला र त्यो के हो?
यो बक्स भिडियो हेरेर
त्यो एउटा नयाँ मोमो आयो, स्पेसल रोलिङ स्पेसल हो। सरको भनाइ के छ? के खान मन छ?
भान्जीको कुरा के छ, सबै आउनु भने अब केही खानु मन छैन नि, अब भोलि पनि केही खाने, अब भ्याइन्न, अब घुमेको घुमे रातभरि पनि घुम्ने। अब final order chicken chowmein आयो। डिजर्टमा चाहिँ यो के रसबेरी के हो यो के अरे गुलाब जामुन आयो। अब हाम्रो आउनु बाँकी छ गाजरको हलुवा, अन्तिम गाजरको हलुवा।
होइन यहाँ राखिदिनु भने चाहिँ आधा उता
गुलाब जामुन भन्दा नि धेरै बिक्ने गाजरको हलुवा हुन्छ।
यहाँको सबभन्दा उहाँको स्पेसल डिजर्ट भनेको गाजरको हलुवा।
काठमाडौँको
नतिजा आयो।
रिभ्यू चट्ट ल्याएर फेरि आइन्छ होला नि।
अब
कति दिन बस्ने रे? यहाँहरू हाम्रो नेपाली मोमो हाउसमा मोमो खाएर चाहिँ नि ग्यादरिङमा हुनुहुन्छ।
मोमो लगायत सम्पूर्ण विदेशका सबै आइटम
बार्सिलोना घुम्न आउनु भएको छ। ल ल बधाई छ, धेरै धेरै धन्यवाद, आइपुग्नु भयो खोज्दै खोज्दै।
गुगललाई पनि धन्यवाद।
गुगललाई पनि धन्यवाद। ल उहाँ हाम्रो ठुल्दाई चाहिँ नि अलि निराश हुनुहुन्छ, एक्लै भएर होला है। ल उहाँ चाहिँ नि परिवारले सुन्नुभयो भने मैले त भन्ने लखटेरै आएको हो कि भनेर।
स्वाट्टै हो, लिक्विड हो, लिक्विड।
स्पेनको सबैभन्दा टिपिकल अब यो कम्प्लिमेन्ट हामी यो इयर बास भन्दो रहेछ यसलाई।
के हान्ने हो नि?
यहाँबाट चाहिँ
तपाईँहरूको ठुलो ग्रुप आएको भएर बसेको, नत्र म अघि नै गइसकेँ।
जय होस्। अब नेपाली मोमो हाउसको सेवा लिएर हामी लाग्दैछौँ सागरादा फ्यामिलियातर्फ। ल हामी फेरि सागरादा फ्यामिलिया जाँदैछौँ। अघि हामी त्यहाँ गएका थियौँ, फर्केर गइयो। अब फेरि हामी चाहिँ जाँदैछौँ। यो सागरादा फ्यामिलिया भनेर छ। अब यहाँको मान्छे कुरा सुन्दा कैयौँ वर्ष भएर यो बन्न थालेको, यो चाहिँ अहिलेसम्म बनेको बनेको चाहिँ यो कहिले नै खाली हुँदो रहेछ, जहिले पनि बनेको बने सयौँ वर्षको। यो सागरादा फ्यामिलीको पछिल्लो पार्ट खिचेको थिएँ, अब अघिल्लो पार्ट यहाँबाट चाहिँ हामीले यसरी यो फ्रन्टको पार्ट हो। यो चाहिँ मान्छेहरूको धेरै नै चहलपहल हुने ठाउँ रहेछ। यो रातोको हामी लास्टमा आइपुग्यौँ। अब हामी के अरे यो 2 नम्बर निलो चेन्ज गर्छौँ। रातोको चाहिँ यो इन्ड हल्ट हो। ऊ त्यहाँ माथि त्यस्तो रहेछ, ऊ माथि चेन्ज गर्छौँ। यस्तो चाहिँ टुरिस्ट प्लेस
रातो बसलाई हामीले ग्यारेजमा पठाइदियौँ होइन, रातो बसलाई ग्यारेजमा
किनभने हामी
भएको धेरै धेरै
पठाइदिएर
15बाट चढेको थियौँ, त्यहाँबाट चढेको भए हामी 15सम्म फेरि पुरै रातो सकिन्थ्यो।
लामो नखिची लामो नखिच्ने
रातो चाहिँ हाम्रो 1बाट 14सम्म।
एन्ड सर्भिस सबै एन्ड हुँदो रहेछ क्या यहाँ।
होइन केही। हामी यो तेस्रो बसमा चढेर यो थर्ड बस हो। फेरि चाहिँ सिटी टुरमा हिँड्यौँ। पहिला पानी पऱ्यो, एकदम चिसो थियो। अब हेरौँ बार्सिलोनाको स्टेडियम। हरियाली ग्रिन बार्सिलोना जाडो भएको छ, हरियो।
हाम्रो आजको डे ट्रिप सकेर अब हामी चाहिँ going back to our apartment. आजको टुर सकियो होइन त?
ल फेरि हामी यो माउन्ट एभरेस्ट यो यहाँ यो थियो। ल भित्तातिर पनि जान सकिन्छ। त्यस्तो बुद्ध चित्र सबै पोखराको के अरे माछा सबै कुरो एकदमै
साँच्ची नेपाली जस्तै रहेछ।
राम्रो। हाम्रो ईश्वर भाइको सेवा
मलाई कस्तो नेपालको रेस्टुरेन्ट आएको जस्तो फिल भयो कि नेपालीको सबै सामानवाला।
चाहिँ बेल्जियममा आइएनजी ब्याङ्कको म खाता होल्डर। यहाँ चाहिँ हाम्रो ब्याङ्कको चाहिँ एटिएम रहेछ भनौँ। बिदाईको चरणमा छौँ, जहाँ बसे नि अन्तिममा सरसफाइ गर्नुपर्छ भन्ने मान्यता अनुरूप। अब यो हाम्रो घर थियो होइन, हो होइन थियो। जाने बेला अब यस्तो सरसफाइ एउटा स्पेनमा अहिलेको कुरो मजाक लागे पनि 10 वर्ष पछाडि यसले ठुलो महत्त्व राख्छ। यस्तो खालको अपार्टमेन्टमा बसिएको थियो एकादेशमा। अब भन्दा भने तिमीहरू फ्लाइट मोडमा गइसक्यो। अब हामी यहाँ 1 घन्टाभित्र यहाँबाट चेकआउट भइसक्नुपर्छ। ल तिमीहरू फ्लाइट मोडमा गयो।
धेरै सामान किन्यो, चिनी किन्यो, चियापत्ती किन्यो, अरू सबै कुराहरू किन्यो, फ्रुट्सहरू त सबै छोडिने भयो। त्यो चियापत्ती 7-8 युरो कति परेको थियो कुन्ने। अब एक बोतल त खाइएन, यो लाने मलाई 2 महिना पुग्छु। लाँदा फेरि पेटमा समस्या कि हेल्थ गाडी नभएको कारणले सरी हेर्न छैन, त्यो उठामा त लिएर जाने हो। त्यस कारणले चाहिँ अब यो यहीँ छोडिने भयो। ल अब हामी फाइनल्ली आएर चेकआउट भइसक्यौँ। अब हाम्रो पार्टी फुट्छ। म पहिला जान्छु 3:30 बजेको फ्लाइटमा, उहाँहरू पछि जाने भएको कारणले अब हाम्रो यहाँबाट सायद बिछोड हुन्छ केही बेरमा। अहिले त तुरुन्त नहोला, तर अब हामी 15-20 मिनट छुट्टिन्छौँ यहाँबाट।
बाई।
अब हाम्रो टिम जाँदैछ अगाडिपट्टि। अब गुड बाई बार्सिलोना भन्ने बेलामा चाहिँ। भान्जी कहाँ हिँडेको भान्जी?
हामी बार्सिलोनाको सेन्ट्रोमा है।
यति बेला हामी अर्को टुरिस्ट आकर्षणको केन्द्रतिर छौँ। समग्रमा यसरी हेर्न सकिँदो रहेछ। चोक छ यहाँ, सायद एउटा केही पर्यटकीय स्थल हो। अहिले त्यहाँ जाने फुर्सद नभए पनि यसलाई मैले क्यामेरामा कैद गरेँ। अहिले हामी यहाँको मुख्य केन्द्र रहेछ यो एरेना बार्सिलोना पनि छ। यसरी चारैतिर हेर्न सकिन्छ। यहाँ मेट्रो स्टेसन पनि छ, अगाडि एरेना the Barcelona पनि छ। ठुला ठुला मलहरू।
तर औँला किनिनु पर्थेन
भान्जी रोनिस। ल अब हामी चाहिँ यहाँ लिफ्ट चढेर हामी चारौँ तलामा जाँदैछौँ है गाइजहरू।
भिडियो सिडियो फोटो खिच्यो नि त ल माथि चट्ट कसैको मोबाइल निकाल्दैन नि त।
पुरा टाइम सदुपयोग गर्नु।
चारौँ तलामाथि हामी लिफ्टमा गइरहेको छौँ। यो लिफ्ट हो गाइजहरू, लिफ्टमा मुभ भइरहेको छ।
भेल सक्यो।
हामी चारौँ तलामा आइपुग्यौँ। ल हामी बार्सिलोना एरेनामा आइपुगेका छौँ। यहाँबाट चाहिँ सर्लक्कै बार्सिलोना 4.5 तलामाथि 360 डिग्री एल तेरात भन्नु। यहाँ चाहिँ सबै सेन्ट्रो कमर्सियल पनि रहेछ यो। यहाँबाट चाहिँ पुरै बार्सिलोना देखिँदो रहेछ। र टिकट रहेछ €1.50को टिकट किनेर हामी सेतै पेसवा 7जना चाहिँ यसरी आइयो गाइजहरू। यता हेर्न सक्नुहुन्छ यहाँको स्थिति यस्तै छ। अनि मलाई डर लाग्यो, मलाई घुमाउला जस्तो भयो। घुम्ने क्रममा बार्सिलोना एक्सप्लोर गरेको क्रममा यो बार्सिलोनाको सेन्ट्रो कमर्सियल यसलाई एरेना भन्दो रहेछ। यो चाहिँ हामी चारौँ तलामाथि आइपुग्यौँ। र यहाँ छिरेको मात्रै 1.50 युरो चार्ज लाग्दो रहेछ। लिफ्ट रहेछ, 4 तलामाथि आयो। र यहाँबाट चाहिँ अलमोस्ट बार्सिलोना, अलमोस्ट त नभनौँ, जस केही पाटोहरू यहाँबाट यति हाइटबाट देखिन्छ, पाटोहरू देखिँदो रहेछ नि त। हामी अगाडि हेर्न सक्छौँ। र अब हामी अगाडि गएर छौँ त्यो सेन्ट्रो कमर्सियल हो, हेर्नको लागि जाँदैछौँ। तल हेर्दाखेरि कता कता चक्कर लाग्छ जस्तो, अलिअलि घुमाए जस्तो चाहिँ हुन्छ यो दर्शक पनि। कस्तो पजबाट रोकिएको त्यो दुईवटा लाइन छ। भान्जी कस्तो डर लाग्दो ठाउँ हो, भान्जी कस्तो डर लाग्दो ठाउँ
म भिडियो खिचिदिन्छु, फोटो खिच्ने हो।
हो। त्यो अनि हाम्रो यहाँ फोटो सेसन चलिराखेको छ भव्यताको साथमा।
म खिच्छु क्या राम्रो ल्याउनु, हजुर फोटो खिच्नु ल न।
A2 A1 बस कहाँ जान्छ मैले हेर्नुपर्ने भएको छ, म जानुपर्ने भएको कारणले। मलाई बार्सिलोना 2 रातको बसाइमा सकिएर यहाँको बसाइ जाँदैछु। र पेरिस पनि मलाई मन परेको थियो। बार्सिलोना आएर मलाई एकदम फुल मनी ब्याक भने जस्तो, जे सोचेर आएको थिएँ मैले बार्सिलोना, त्यहाँभन्दा धेरै भव्य र सुन्दर पाएँ। मैले सोचेको थिइनँ कि बार्सिलोना यस्तो मजाको होला, यस्तो आनन्दको होला भनेर। यो एरेना बार्सिलोनाबाट बार्सिलोना हेर्दा र अगाडि देख्न सकिन्छ हामीले डाँडा काँडा पहाड जस्तै, त्यो सराङकोट जस्तो, त्यो लामा गाउँको टावर जस्तो हेर्दाखेरि पनि, त्यो पुम्दीको टोकी जस्तो, त्यो शान्ति स्तूपको स्तूपा जस्तो गजब रहेछ बार्सिलोना। अस्ति पेरिस र लगत्तै बार्सिलोनाको भ्रमणमा यहाँ आएर मैले बार्सिलोना देख्दाखेरि अहिले हामी यो बार्सिलोना टावर भनौँ अथवा एरेना बार्सिलोना सब सेन्ट्रो कमर्सियल रहेछ यहाँ। यहाँबाट टक्क 360 डिग्रीमा हेर्दाखेरि तपाईँले पछाडि देख्न सक्नुहुन्छ। मलाई त्यो एलिफेन्टको टावर जस्तो छ, त्यो कता कता सराङकोट जस्तो, यताको चाहिँ यो लभली हिल जस्तो, पछाडिका यी डाँडा काँडा सबै देख्दाखेरि म पोखरामा छु कि जस्तो लाग्यो। र बार्सिलोना मैले जे सोचेको थिएँ त्यहाँभन्दा धेरै नै राम्रो, धेरै नै आनन्द र बिल्कुल फरक भयो। मैले बार्सिलोना यस्तो आनन्द र यति विकसित होला भन्ने सोचेको थिइनँ। यहाँका सबै चिजहरू हेर्दाखेरि म एकदमै खुसी भएँ। र अङ्ग्रेजीमा एउटा हुन्छ फुल मनी ब्याक भनेर जस्तो, मलाई चाहिँ त्यो पैसा खर्च गरेकोमा समय, त्यो मेहनत, त्यसमा चाहिँ केही पछुतो छैन। र सबैलाई चाहिँ बार्सिलोना आएर यसरी नै आनन्दले प्रकृतिसँगै डाँडा काँडा हेर्दै सैर गर्नलाई चाहिँ मैले अनुरोध गरेँ। अब हामी यहाँबाट हाम्रो टिम, अस्ति पनि म एक्लै आएको थिएँ, अब जाँदाखेरि मेरो एक्लै मलाई रुन मन लागेको छ भने अब यस्तो रुन मन लागेको छ।
मलाई पनि।
अब हामी यहाँबाट चाहिँ छुट्यौँ, फेरि बेल्जियममै भेटौँ हामी।
हुन्छ।
अति रुन मन लाग्यो, अब हामी बेल्जियममै भेट्छौँ। हो, ए बस चढेर टर्मिनल 1तिर यहाँबाट छुट्टिया सबैसँग बिदा भएर फाइनल्ली म आइपुगेको छु बार्सिलोना एयरपोर्टमा फर्केर। A1 बस रहेछ, यसले चाहिँ टर्मिनल 1मा ल्याउँदो रहेछ। यो बस धेरै नै डिलक्स, एकदमै लग्जरियस खालको छ। र यहाँ एउटा फरक कुरा रहेछ, यहाँ चाहिँ कुन एयरलाइन्समा जाने हो छिर्ने गेट बाहिरैबाट, जुन बाटोबाटै कुन एयरलाइन्समा जाने हो त्यो अनुसारको गेटमा छिर्न पाइँदो रहेछ। यहाँनिर यहाँबाट छिर्ने, अर्को इमिरेट्समा जाने, अरू अरू एभिए कानामा जाने चाहिँ त्यहाँबाट छिर्ने। रिङ भएको कारणले भोइलिङको लागि गेट नै फरक रहेछ। म यहाँबाट इन हुँदैछु। सेक्युरिटी चेक इन भए पश्चात अब म चाहिँ बोर्डिङ गेटतिर जाँदैछु। मेरो बोर्डिङ गेट कुन हो अहिलेसम्म खुलेको छैन, थाहा छैन। र हामीले देख्न सकिन्छ बार्सिलोना एयरपोर्ट। 3:15मा भोइलिङ एयरलाइन्स ब्रसेल्स गेट बीमा देखाउँदैछ। म गेट बीतिर लाग्दैछु। नमस्ते, we are back. यो देख्दाखेरि निकै रमाइलो लाग्यो मलाई। रहेछ बाहिरको भ्युज हेर्दै मजा आएछ। टेबलमा बसेर अफिसियल टेबल जस्तै मोबाइल चार्ज गर्न मिल्ने, ल्यापटप चार्ज गर्दै फ्री वाइफाई म यहाँ जाँदैछु। आनन्दसँग एयरपोर्टको भ्यू हेर्दै म यहाँ एकछिन बसेर मोबाइल चार्ज गरेर केही कथा लेख्ने कोसिस गर्नेछु। हेर्नुहोस् कति रमाइलो छ यहाँको दृश्य। यस्तो मजाको ठाउँमा चार्जिङ सकेटहरू छन् र बस्न पनि एकदमै राम्रो ठाउँ। कफी पिउँदै मोबाइल चार्ज गर्दै अनि आफ्नो फ्लाइट कुर्दै। फेरि यति बेलासम्म म एयरपोर्ट टुरमा थिएँ। अब मेरो गेट ओपन भइसकेको छ, गेट B44। अब 40 मिनट अगाडि त्यहाँ उपस्थित हुने भनेका कारणले म चाहिँ जाँदैछु गेट B44तिर। सामान्य यात्रुहरू चाहिँ प्लेनको गेटमा 25-30 मिनटसम्म लाइन बस्छन्, तर मेरो तरिका पहिलेदेखि के छ भन्दाखेरि जब सबै सकिन्छन् मलाई कहिले लाइन बस्दिनँ, अन्तिम छिर्ने अल्छी प्यासेन्जर चाहिँ मै हुन्छु। जहाजमा सबभन्दा अन्तिमतिर लास्ट चढिसकेको, मभन्दा पछाडि केही मान्छेहरू आइपुगे। त्यस कारणले अब म जाँदैछु ब्रसेल्स। जहाजमा अन्तिममा बसेको कारणले अन्तिममा निस्किँदैछु म। यस्तो छ स्थिति। बाई, welcome. आइपुग्यो ब्रसेल्स। एयरपोर्टबाट रोटरडाम जाने गाडी चढेर म एन्ट्रपेन बेल्केममा झरेर त्यहाँबाट चाहिँ फेरि अर्को एउटा ट्रेन चेन्ज गरेर अहिले गेन्ट डाम्पोर्टमा झरेँ। यति बेला करिब बेलुकाको 7:30 गएको छ। अब म अलमोस्ट घर आइसक्न थालेको छु। यसरी धेरै रमाइला र अविस्मरणीय अनुभवहरू बटुलेर करिब 7:50 जाँदा म चाहिँ घरमा आइपुगेँ र यसरी मेरो स्पेन यात्रा टुङ्गियो। म जाँदा पनि एक्लै थिएँ, आउँदा पनि एक्लै भएँ। बिचमा बहिनीहरू सबै साथीभाइहरू भेट भए।